सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु जुन सबैलाई इन्फर्मेटिभ हुनसक्छ। र मैले चाहिँ बनाउन गइरहेको भिडियो भन्ने चाहिँ एउटा मैले अहिले तत्कालै भोगेको जुन प्रब्लम छ होइन, मैले चाहिँ जुन त्यो प्रब्लम, जुन म अहिले भोगिरहेको प्रब्लमको बारेमा तपाईँहरूलाई सेयर गर्न चाहन्छु। जुन मैले होइन आजभन्दा 5-6 महिना अगाडिसम्म बस्दै आएको, पहिले म क्योटोमा बस्थेँ होइन। त्यो क्योटोमा बस्ने क्रममा चाहिँ हामीले एउटा एनएचके कम्पनी के ब्रोडकास्टिङ कम्पनी, एनएचके जापानको एकदम फेमस सबैभन्दा ठुलो कम्पनी हो होइन, ब्रोडकास्टिङ च्यानल कम्पनीको। त्यसमा चाहिँ हामीले कन्ट्र्याक्ट गरेर रुममा चाहिँ त्यहाँ टिभीहरू हेरिन्थ्यो। हेरिसकेपछि हामीले पर मन्थ एभ्री मन्थ हामीले चाहिँ पैसा तिर्दै गइयो। जब म चाहिँ होइन क्योटोमा लगभग बसेर त्यसपछि त्यहाँबाट चाहिँ लगभग त्यो ठाउँमा आउने क्रममा चाहिँ हाम्रो एनएचकेमा चाहिँ हामीले कन्ट्याक्ट गरिएन कि नगरेर सत्य आइयो होइन। हामीले चाहिँ के सोच्यो भने चाहिँ हामीले यसरी र होइन कल गर्नुपर्छ, हामीले त सुरुमा कन्ट्याक्ट त हामीले गर्यो होइन, यसो गरेर पर्मानेन्ट तिर्यो। जब हामीले त्यो रुम छोड्ने बेला चाहिँ हामीले यहाँ इन्फर्म गर्नु पर्दो रहेछ होइन, मैले रुम छोड्दैछु होइन, मैले चाहिँ यो क्यान्सल गर्न चाहन्छु भनेर भन्नु पर्दो रहेछ। त्यो कुरा चाहिँ हामीलाई नलेजै भएन कि अब होइन। रुम छोड्ने बेला एक त हिसाबले दिमागले काम गरिरहेको हुन्न, यताउता मिलाउनु पऱ्यो हरेक कुराहरू होइन। अब यतिको समस्या थियो, हामीले रुमहरू खोज्नु पऱ्यो होइन, स्कुलहरू खोज्नु पऱ्यो, हरेक कुराहरू समस्या थियो। त्यो गर्दाखेरि अब यतातिर ध्यानै गएन। र जब म अहिले यहाँ आइरहेको छु होइन, तर अनि 3-4 दिन अगाडि मात्रै एउटा कल आयो क्या मलाई, जुन एनएचके कम्पनीको एउटा स्टाफबाट कल आयो होइन, एउटा म्याम बोलिरहेको थियो। म्यामले चाहिँ भन्छ त यस्तो नाम गरेको व्यक्ति होस् भनेर, हजुर म हो भने मैले होइन। अनि तपाईँले चाहिँ अब 4-5 महिना अघिदेखि तपाईँले अहिलेसम्म चाहिँ तपाईँले एउटा हाम्रो एनएचकेबाट होइन जुन सर्भिस प्रवाह भइरहेको छ त्यसको चाहिँ तपाईँले बिल चाहिँ तिर्नु भएको छैन रहेछ, विगत 4-5 महिनादेखि तपाईँले तिर्नु भएको छैन रहेछ भन्यो क्या। अनि मैले युज गरेकै छैन त म कसरी तिर्नु पऱ्यो? मैले चाहिँ पहिले युज गरिरहेको थिएँ एनएचके ऊबाट हामीले चाहिँ कन्ट्र्याक्ट गरेर चलाइरहेको थियो क्योटोमा हुँदा। जब त्यहाँबाट मैले त्यो सिटी छोडिसकेँ भनेपछि रुममा थियो मेरो पर्सनल होइन त्यो टिभी होइन, टेलिभिजन त्यो लियो प्यालेस कम्पनीको थियो। त्यो गर्दाखेरि अब त्यो लिने कुरा भएन। त्यो गर्दाखेरि मैले चाहिँ केही पनि गरेको छैन, मैले छोडेर यहाँ आइसक्यो भनेपछि मैले तिर्ने कहाँ त तिर्न पर्ने कुराहरू हुन्छ भनिसकेपछि तपाईँले रुम छोड्न अगाडि तपाईँले इन्फर्म गर्नुपर्ने थियो, एकचोटि तपाईँले एनएचकेको मेन अफिसमा तपाईँले यो नम्बरमा तपाईँले कल गर्नु होला भनेर भन्यो कि इन्फर्मेसन उमा। त्यसपछि एनएचकेको त्यो नम्बर दिइसकेपछि मैले चाहिँ कल गरेको थिएँ कि त्यहाँ कल गरेको होइन, म चाहिँ यस्तो यस्तो मान्छे हो, अनि मैले चाहिँ लगभग विगत 4-5 महिना अघि नै मैले त्यो एनएचके ऊबाट चाहिँ मैले त्यो टिभी चाहिँ हेर्न छोडिसक्यो, किनभने म चाहिँ नयाँ सिटीमा आएको छु। त्यही गर्दाखेरि तर अहिले चाहिँ फोन गरेर एनएचकेको स्टाफले चाहिँ मलाई भन्नुहुन्छ अब तपाईँले 4-5 महिनादेखि बिल पे गर्नुभएको छैन भनेर भन्छ। मैले कसरी बिल पे गर्ने, मैले जब कि मैले न्युज त्यो कुराहरू मैले हेरेकै छैन, तपाईँहरूको के भन्छ यो सर्भिस मैले गरेकै छैन भनेपछि मैले कसरी तिर्ने भनेर भनिसकेपछि उसले चाहिँ भन्यो कि होइन तपाईँलाई यो कुराहरू थाहा छैन रहेछ, तपाईँले चाहिँ के गर्नु पर्थ्यो भन्दा तपाईँले रुम छोड्ने बेला अगाडि तपाईँले चाहिँ जुन कन्ट्र्याक्ट गर्नुपर्छ एनएचके कम्पनीसँग होइन, जुन तपाईँहरूले चाहिँ टिभी हेरिराख्नुपर्छ त्यो कुरामा चाहिँ तपाईँले अब उनीहरूलाई सरोकारै नहुँदो रहेछ कि जबकि होइन यो मान्छे कहाँ छ के गरिरहेको छ हेरिरहेको छैन, मात्र उनीहरूले हाम्रो नाममा हामीले कन्ट्र्याक्ट साइन गरिसकेपछि हाम्रोमा उनीहरूले एभ्री टाइम उनीहरूले चाहिँ ब्रोडकास्टिङ सर्भिस चाहिँ प्रवाह गर्दो रहेछ होइन। उनीहरूले गरिरहेछ, उनीहरूले मात्रै बिलको कुरा हुन्छ कि होइन उनीहरूले तर हामीले चाहिँ के सोच्यौँ भन्दा अब त्यो छोडिसकेपछि चाहिँ होइन हामीले त्यो रुम छोडिसक्यो भनेपछि अब त्यो टिभी त अब कम्पनीको, त्यो गर्दाखेरि उनीहरू नै रेस्पोन्सिबल हुन्छ, अथवा अब हामीले त अब त्यो टिभीसँगमा जोडियो, त्यसपछि हामीले एक महिनादेखि अब पछि अब हामीले बिल पे नगरेपछि अटोमेटिकली बन्द हुन्छ होला भन्ने भयो कि। तर उनीहरूले चाहिँ होइन त्यत्रो दिनसम्म बिल पठायो पठायो, तर ऊ चाहिँ बन्दै गरिदिएको छैन रहेछ कि उनीहरूले त्यसो गरेपछि र मात्र एभ्री मन्थ मेरो चाहिँ बिल बढ्दै गयो कि। त्यसपछि त्यसो भने तिनीहरूले हो भनेपछि मैले नतिरी नहुने हो भनेपछि अँ तिर्नै पर्छ तपाईँले त्यसको लागि चाहिँ होइन भनेर भन्यो कि। ल ठिकै छ भनेपछि त उसले चाहिँ भन्यो होइन तपाईँको न्यू लोकेसन अहिले जुन एड्रेस भन्छ होइन यहाँको, तपाईँ अहिले बस्दै गरेको उसको चाहिँ सिटीको चाहिँ त्यो एड्रेस, तपाईँको रुम एड्रेस सबै कुराहरू डिटेलमा दिनु भन्यो होइन। नम्बर चेन्ज गरेको छस् भन्यो कि उसले, छैन मैले नम्बर दिएँ भन्यो। अनि मेरो नम्बर फोन नम्बर दिएँ पहिलाकै थियो होइन। अनि यहाँको एड्रेस दिएँ भन, एड्रेस सब कुराहरू दिएँ र भनेपछि अब 2-4 दिनमा तिम्रो रुममा चाहिँ एउटा पेपर आउँछ, जुन पेपरमा तपाईँको बिल आउँछ होइन। बिल आइसकेपछि अनि के भन्छ प्लस त्यसमा चाहिँ तपाईँले कन्ट्याक्ट जुन एनएचके ब्रोडकास्टिङ सर्भिससँग चाहिँ जुन कन्ट्याक्ट गर्नुभएको छ त्यो कन्ट्याक्टको लागि चाहिँ क्यान्सलेसन प्रोसेस छ। त्यसमा चाहिँ त्यो प्रोसेसमा चाहिँ तपाईँले यो गरेर होइन तपाईँको नामहरू त्यहाँ लेखेर होइन, फोन नम्बर हरेक कुराहरू लेखेर अनि नेपालमा त यो सिग्नेचर गर्छ होइन त्यसमा, तर यहाँ चाहिँ हानको हान्नुपर्ने हुन्छ कि जुन त्यो हानको हानेर दिनु होला भन्ने थियो होइन। भनेर पेपर आउँछ भनेर होइन पठायो पनि अहिले। र जुन नेपालमा यो चाहिँ एउटा यस्तो स्ट्याम्प हो कि जुन यहाँ चाहिँ हामीले जापानमा चाहिँ सिग्नेचर चल्दैन होइन, हामीले त राइटिङ गरेर सिग्नेचर गर्छ पेनले होइन, तर यहाँ चाहिँ यो चल्दैन, एउटा एउटा हानको भन्ने हुन्छ। जुन नेपालमा वडा अध्यक्षहरू होइन पहिला पहिला, अहिले त यो मेयरहरू आएको त लगभग अहिले नै भयो होइन, बल्ल हाम्रो उमा धेरै पहिला हामी स्टुडेन्ट बच्चा हुने बेला प्रधानाध्यापक भन्छ होइन, स्कुलको अलिक ठुल्ठुलो हेडहरूले एउटा स्ट्याम्प हुन्थ्यो के त्यो हुन्छ, यसो गरी हान्यो होइन, त्यो गरेर उनी प्रधानाध्यापक लेखेको हुन्थ्यो अनि त्यसमा उनीहरूले साइन गरेर सक्यो। तर यसमा चाहिँ हामीले चाहिँ नामै यहाँ लेखेको हुन्छ अनि त्यसमा चाहिँ सिग्नेचरै बराबर भयो क्या, त्यसरी चाहिँ हान्नुपर्ने हुन्छ। र यो हानेर चाहिँ पठाऊ। अनि तपाईँले त्यो के भन्छ यो आइसक्यो होइन, आइसकेपछि यहाँ चाहिँ बिल छ जुन यो चाहिँ पेमेन्ट होइन, यो चाहिँ यो बारकोडमा छ, यहाँ चाहिँ पेमेन्ट यो पेमेन्ट गर्ने होइन, यो पैसा आइसक्यो होइन, 5-6 महिनाको यो तिर्न पर्ने भइसक्यो मैले। यसमा चाहिँ पेपर छ होइन, हो यसमा चाहिँ अब जुन क्यान्सलेसन प्रोसेस रहेछ होइन, कन्ट्र्याक्ट के लगभग क्यान्सलको लागि, अनि यसमा चाहिँ हानको हान्ने, अनि त्यसरी लगभग पठाउने, अनि विदिन 3 विक्समा चाहिँ यो चाहिँ उहाँ पुग्नु पऱ्यो। उहाँ पुगिसकेपछि उनीहरूले क्यान्सलेसन प्रोसेस अगाडि बढ्छ। त्योभन्दा पहिला चाहिँ मैले चाहिँ बिल चाहिँ पेमेन्ट गरिसक्नु पऱ्यो। इफ मैले जो यो बिल मात्र पे गरेँ तर यो पेपर चाहिँ मैले होइन हानको हानेर उहाँ चाहिँ कम्पनीमा पठाएन भने चाहिँ उनीहरूलाई विदिन 3 विकमा भएन भने चाहिँ त्यसपछि चाहिँ यो अटोमेटिकली क्यान्सल हुन्छ। 3 महिनाको भित्रमा चाहिँ गर्न सक्नु पऱ्यो। त्यसपछि गएर पनि यो एक्सपायर भइसकेको हुन्छ होइन, यति टाइमसम्मको लागि मात्र भनेर भनेको हुन्छ होइन, यहाँ डेट लेखिरहेको हुन्छ अनि यति बेलासम्मको मात्र भने यहाँ लेखिरहेको हुन्छ। अनि योभन्दा मतलब पछाडि भयो भने चाहिँ यो चाहिँ पेपरको भ्यालु रहेन कि, भ्यालु रहेन। त्यसपछि चाहिँ अटोमेटिकली त्यो चाहिँ मैले जहिले अहिले अब अहिलेसम्मको उ छ त्यसमा फेरि चढ्दै जानुभयो। जहिलेसम्म मैले चाहिँ तिर्दैन होइन, जहिलेसम्म मैले यो क्यान्सलेसन प्रोसेस गर्दैन त्यो बेलासम्म चाहिँ अब झन् बिस्तारै अब एभ्री मन्थ बढ्दै बढ्दै जाने भयो। त्यो उनीहरूको ब्रोडकास्टिङ सर्भिसको चार्जहरू त्यो बिलहरू चाहिँ मैले तिर्दै जानुपर्ने भयो। हो यो यस्तो समस्याहरू हुन्छ होइन जापानमा होइन। अब यो कुराहरू चाहिँ अब यति सानो कुरामा नि किन यस्तो नेग्लिजेन्सी गरेको भन्नुहुन्छ होला होइन। अब त्यस्तै हो कि अब जस्तो कि अब धेरै कुराहरू हामीले बुझेको छैन होइन, बुझेको भन्दा पनि कोही बुझाउने नै त्यति भएन, हरेक कुरा आफै गर्नुपर्ने होइन। अब मेन भनेको त समस्या के थियो भन्दा स्कुलहरू खोज्नुपर्ने होइन, निहुङ्गो स्कुल सकियो, त्यो सोचेको भइसक्न लागिसक्यो होइन, तर स्कुलहरू खोज्यो तर पनि इन्टरभ्यू पास भयो, त्यसमै तनाव भयो होइन, कहाँ जाने के गर्ने त्यो कुराहरूमा प्रेसर हुन्छ। अनि त्यसपछि त्यो स्कुल फिक्स भयो, त्यसपछि रुम खोज्नु पऱ्यो होइन, अब होस्टेल बस्ने कि होइन, रुम लिएर बस्ने कि होइन, रुमदेखि अब नजिक हुनु पऱ्यो, गएको हरेक कुराहरू हेर्नु पऱ्यो होइन। त्यो गर्दाखेरि चाहिँ त्यसमै टेन्सन हुन्छ। गर्दाखेरि हरेक कुराहरू रुम छोड्ने बेला के गर्ने कता के गर्ने भन्ने कुरै उ भएन कि होइन। ग्यासको लागि फोन गर, ग्यासको लागि फोन गर्नु पऱ्यो होइन, लाइटको कुराहरू पानीको हरेक कुराले गर्नु पऱ्यो होइन। म यसरी छोड्दैछु अब बन्द गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो होइन। अनि त्यो कुराहरू हरेक कुराहरूले त्यो धेरै कुराहरूलाई सोच्न नसकिने रहेछ। र अहिले आएर म चाहिँ यसरी बिल तिर्नु पऱ्यो होइन, तिरेन भने नि समस्या हुन्छ भोलि होइन भिजामा, किन भन्दा यो भनेको त रुल्स हो नि होइन, रुल्स हामीले गल्ती त मेरो हो, किन भन्दा हामीले पहिले इन्फर्म गरेको भए उनीहरूलाई त ढुक्क गरिहाल्थ्यो होइन, बन्द गरिहाल्थ्यो। यदि हामीले अहिले मैले हेरेकै छैन टिभी भनेर म जोगिन त पाउँदैन, किन भन्दा उनीहरूले त यो मैले हेर्नुपर्ने टिभी बराबरको उनीहरूले सर्भिस चाहिँ उनीहरूले प्रवाह गरिसकेको छ होइन, उनीहरूलाई त मतलब छैन नि त होइन, कसले हेऱ्यो हेरेन उनीहरूलाई मतलब हुन्न, मात्र उनीहरूलाई पैसाको मतलब हुन्छ। त्यो गर्दाखेरि गल्ती त मेरो छ होइन, त्यो गर्दाखेरि मैले चाहिँ बिल तिर्दिनँ भन्न पनि मिलेन होइन। मैले रुल्समा चाहिँ बस्नलाई चाहिँ मैले चाहिँ रुल्स चाहिँ फलो गर्नु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ बिल आएको छ, मैले तिर्नुपर्छ र यो टाइममा चाहिँ मैले पेपरमा चाहिँ साइन हानको हानेर साइन गरेर चाहिँ मैले चाहिँ टाइममा पठाउनु पऱ्यो, यसरी चाहिँ गर्नुपर्छ। अनि कतिपय नयाँ साथीहरू हुनुहुन्छ होइन, पुरानै भए पनि यो रुमहरू सर्रिराख्नु भएको छैन होइन, टिभी च्यानलहरू रुममा जोडिराख्नु भएको छ होइन, नयाँ रुम सर्दै हुनुहुन्छ भने चाहिँ यो कुरामा चाहिँ ख्याल पुऱ्याउनु होला होइन। तपाईँले अब धेरै दुःख छैन, सिधै फोन गर्ने होइन। एनएचकेमा त अब बिलहरू प्रत्येक टाइम आइरहेको हुन्छ, त्यो बिलमै हुन्छ कि हरेक कुराहरू, त्यहाँ उसको अफिसरको नाम होइन, के भन्छ फोन नम्बरहरू हुन्छ, फोन नम्बर गरेर म चाहिँ अब यो मान्छे हो, अब म चाहिँ यसरी रुम छोड्दैछु र मैले चाहिँ कन्ट्र्याक्ट क्यान्सल गर्न चाहन्छु तपाईँको होइन कम्पनीबाट। सो मैले चाहिँ अब टिभी नहेर्ने, त्यो गर्दाखेरि क्यान्सल गर्नु पऱ्यो भनेपछि उनीहरूले पेपर सेपर पठाइदिन्छ होइन, आफूले उ गर्ने। त्यसो गरिसकेपछि ढुक्क भयो होइन, पैसा पनि त्यति खर्च भएन। यदि हामीले होइन नेग्लिजेन्सी गऱ्यौँ भने होइन, गरे गर्छ भन्यो भने हाम्रो नाममा चाहिँ उता बिल परिरहेको हुन्छ होइन। अब यो गभर्मेन्टमा गइसकेपछि अब यो हामी जापानमा हुँदासम्म तनाव हुन्छ होइन, बेकारमा होइन, लफडा हुन्छ, भिजामा समस्या हुन्छ, के हुन्छ। त्यो कुरा यत्रो सानो कुराहरूमा चाहिँ हामीले ध्यान पुऱ्याउनुपर्छ भन्ने कुराहरू हो आज मेरो मेन इन्फर्मेटिभ भिडियो चाहिँ यो चाहिँ होइन। त्यही भएर तपाईँहरूले होइन यो भिडियो हेरिसकेपछि होइन तपाईँहरूले रुम सर्दै हुनुहुन्छ होइन, सिटी चेन्ज गर्दै हुनुहुन्छ, हरेक कुराहरू गर्दाखेरि चाहिँ होइन आफूले रुम छोड्न अगाडि चाहिँ तपाईँहरूले के के कुरामा ध्यान दिनुपर्ने भन्दाखेरि ग्यासको कुराहरूमा फोन गर्ने होइन, ग्यासमा लाइटको कुराहरू हो, पानीको भए उहाँ अफिसमा फोन गर्ने होइन। अनि के भन्छ यो टिभीहरू हेर्नुभएको छ भने चाहिँ त्यो अफिसमा पनि एकदमै फोन गर्नु होला भन्न चाहन्छु। र अहिलेसम्म मेरो भिडियो हेर्नुभएकोलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद।